हेलो, गुड मर्निङ गाइस, नमस्ते तपाईँहरू सबैजनालाई। अनि धेरै दिन बादमा म भ्लगमा आइरहेको छु तपाईँहरूसँग, किनकि अस्ति म धेरै बिमार भएको कारणले, ज्वरो टन्सिल आएर है म अलिक हस्पिटल एडमिट भएँ। अनि सियोहरू हानेर तपाईँ जाति भएर म आजदेखिको फेरि ड्युटी जोइन गरिरहेको छु। अनि भ्लग पनि बनाउनु पाएको थिइनँ है। अनि आज चाहिँ फेरि तपाईँहरूसँग जोडिरहेको छु म। अनि भन्नुपर्दा चाहिँ म जस्ट स्कुटी रोकेर खास काम गर्नुपर्ने जग्गा प्लेस जाँदैछु। अनि कतिजना आइपुग्यो, कतिजना आइपुगेको छैन। अनि हिँडेर आउनेहरू अलिक टाढो पर्छ है। अनि आउँदैछ। अनि भन्नुपर्दा चाहिँ मेलो पुग्दाखेरि पनि हिँड्नुपर्छ, अलिक टाढै छ, हिँड्नु साह्रै पर्छ। अन्त आजदेखिको मेरो छोरीको पनि स्कुल लाग्छ, अनि स्कुल जान्छ आजदेखिको मेरो छोरी। अनि तपाईँहरूलाई भन्नुपर्दा म जहाँ हिँड्दैछु मेलोको बाटो, म तपाईँहरूलाई बाटो पनि देखाउने छु। बाटो चाहिँ यस्तो छ है गाइस, हेर्नुहोस् है, हामी जाने बाटो, मेलोको बाटो जाँदैछु यो बाटो हिँडेर। अन्त आयो, उकालो साह्रै पर्छ। ऊ तल आउँदैछ नन्दा माइजू, बुढी बोजू जस्तो भएर आउँदैछ, सुनिता छ पछाडि। अन्त यसरी नै हामी हिँडेर मेलो भएकोमा जानुपर्छ। आयो भगवान्, यस्तो बाटो चाहिँ तेर्सो यस्तो छ। अब यहाँदेखिको अलिकति तेर्सो छ गाइस, हेर्नुहोस् है, तेर्सो छ हो। र तेर्सोमा चाहिँ अलिक भए पनि आराम मिल्छ हिँड्दाखेरि। आयो, जाँदैछौँ, यहाँनिर चाहिँ जुगाहरू पनि आउँछ गाइस। यस्तो छ बाटो, यस्तो छ बाटो। हाम्रो मेलो चाहिँ ऊ पर देख्नु हुँदैछ नि तपाईँहरूले, त्यो चिल्लो, त्यो चाहिँ हाम्रो मेलो हो। अझै एक डाँडा काटेर जानुपर्छ हामी मेलो। यताको चाहिँ गरिसकेर हामी पल्लोपट्टि सरेको। अन्त गाइस, यस्तो छ लाइफ, यतिकै चलिरहेको छ जिन्दगी। हामीले गरेको कामहरू यस्तै छ। यो बाटो पनि घारी थियो, अन्त यहाँनिर फाँडेको, कमानकोले नै फाँडेर यो सफा गरेर चाहिँ यतिको मान्छे हिँड्ने भएको छ। नभए त पानी पर्दा झन् पुरा जुगाहरू लाग्छ गाइस। सुविधा के छिटो हिँड्ने हौ, यस्तो तेर्सोमा चाहिँ भाले उनीहरू सानो पनि छ यहाँ कि ठोट्नेहरू, ठोट्नेको रुख। हरियालीले गर्दा एकदम दामी देखिरहेको छ, तर यहाँभित्र पस्यो भने चाहिँ रुनु मन लाग्ने जुगा आउँछ है गाइस, यहाँभित्र पस्यो भने चाहिँ। यस्तो छ हाम्रो जग्गा, हाम्रो काम गर्ने ठाउँ, वर्क प्लेस। एकदम आजको वेदर चाहिँ पुरा गरम खालके वेदर छ। यस्तो नन्दा माइजू र सुनिता उपर आइपुग्यो गाइस। अन्त हामीले काम चाहिँ यसरी गर्नुपर्छ, सबै फाँडेर गोड्नुपर्छ। हेर्नुहोस् है, पारी देख्दै हुँदै गरेको, पारी चाहिँ तपाईँहरूले देख्नुहुन्छ, त्यो मन्चोङ हो। यता कासेम तल्लो गाउँ 12 नम्बर, यता क्रुस डाँडाहरू, हाम्रो वर्क प्लेस हो यो।
यो जग्गाहरू चाहिँ हाडिसकेर गरिरहेछ। अन्त मेरो साथीले चाहिँ च्याउ पाएर एकदम कराउँदैछ। कालुङ्गे च्याउ पाएछ कि पुरा खुसी भइरहेछ। ओ, कतिवटा पाइस्? मलाई एउटा दे। हाम्रो वर्क प्लेसमा चाहिँ हेर्नुहोस् है, फाइदा छ है, च्याउ पाउँछ। देखाइदिएन एकछिन पर्खे। आजको वेदर चाहिँ एकदम ब्युटिफुल छ। त्यस्तो त बेसी अत्तालेर हामीले त योपालि खाएको पनि छैन। तैँले पनि फर्स्ट टाइम पाएको? हामीले पनि पाएको छैन योपालि त। हाम्रो वर्क प्लेस चाहिँ यस्तो छ है। लाइफमा भनेको कि वर्षमा फर्स्ट? च्याउ पाएर पुरा एक्साइटेड भइरहेको छ। हेर्नुहोस् है गाइस, देखाइदे त च्याउ।
च्याउ पाएँ फर्स्ट टाइम।
अम्बो हेर।
आज फेदमा चुट्यो नि उयो।
यसलाई चाहिँ कालुङ्गे च्याउ भन्छ।
जानेन नि भाँचाउनै।
हाम्रो मेलोमा यो पाएको, हाम्रो काम गर्ने ठाउँमा।
हेरि, यो त सानो रहेछ भर्खर पक्रिँदै रहेछ।
कोपिला पनि पाएछ। गाइस हेर्नुहोस् है, डट पेन जस्तो देख्नुभयो तपाईँहरूले?
देखिस्, अगाडि अगाडि आउँदैनस् नि।
यस्तो छ है, हाम्रो यो घाँसलाई चाहिँ स्याहार्नु पर्ने हुन्छ, कोर्नु पर्ने हुन्छ। आउँदैछ। सुनिता पनि च्याउ सुनेर कुदेको जस्तो छ। ऊ माथि पनि पाउँछ।
पछि हिल्ला छ भने।
ल गाइस, अहिले तपाईँहरूलाई म भेट्नेछु फेरि पनि। अहिले भेट्नेछु गाइस तपाईँहरूलाई। गाइस, हाम्रो मेलोमा चाहिँ आज मसरुम पनि पाएँ। झन्डै आठ नौवटा पो पायो होला साथीहरूले। नपाउने चाहिँ हामी मात्रै हो। यसो अर्काकै भए पनि भ्लगमा हाल्नु पऱ्यो भनेर रिमेम्बर हुन्छ भनेर हालेको नि। ऊ च्याउ पाएर चाहिँ को लगाएर बसिरहेको छ।
दामी च्याउ पाएर है।
ज्वरो आयो अरे। गाइस हेर्नुहोस् है, हाम्रो काममा चाहिँ यस्तो पनि पाउँछ। तपाईँहरूको अफिसमा पाउँछ कि पाउँदैन? हाम्रो अफिसमा चाहिँ यस्तो पनि पाउँछ। अर्काको भए पनि अब फोटो यसो भिडियो भ्लग गरेको गाइस, तपाईँहरूलाई देखाएको। यस्तो च्याउ चाहिँ योभन्दा पनि ठुल्ठुलो पनि पाएको छ। कसैले झोलामा लोड गरेको छ हो, कसैले ब्यागमा। बिचरा हामीले मात्रै पाएन। 12 नम्बरको डाँडाहरू यस्तो दामी भइरहेको छ गाइस, तपाईँहरूले हेर्नुहोस् बाटो। यो चाहिँ 12 नम्बर जान्छ, अन्त पेदुङ, अरू कहाँ कहाँ जान्छ यहाँबाट, कागे जान्छ, रिनक जान्छ। तपाईँहरू भिजिट गर्नुभयो भने चाहिँ यताबाट आउनुहोस् है गाइस। तर रोड चाहिँ अलिक सानो छ। अलगढा सबै, अलगढा यताबाट अलिक लङ पर्छ बाटो चाहिँ है, अलिक टाढो पर्छ। ऊ स्कुटी जाँदैछ।
तर पनि जानु पुग्नु चाहिँ
आफ्नो आफ्नो ग्रुप बसिरहेको छ, ए ग्रुप, बी, हामी सी, यो तलको डी। गाइस, यस्तो छ है बाटो।
यहाँ न।
हँ? पुइ नदेखा मलाई। हेर्नुहोस् है गाइस, वेदर यस्तो। के र? हेलो गाइस, फेरि पनि म तपाईँहरूसँग जोडिएको छु। अब हाम्रो ड्युटी अफ भएर चाहिँ, छुट्टी भएर हामी स्कुटी भएकोमा जाँदैछौँ। रोड निक्लिनु चाहिँ अलिक टाइम लाग्छ नि त, अन्त हामीलाई 5 मिनट अलिकति अगाडि छुट्टी दिनुहुन्छ। अन्त हामी टक्कै 12:05तिर चाहिँ सडक पुग्छौँ। अन्त गाइस, के गर्नु, यस्तै छ है। अन्त बाटोको सफर, मेरो दुईजना साथी अगाडि जाँदैछ। एकजना साथी चाहिँ भन्नुपर्दा डबलमा बसेको छ, अन्त आज आएन गाइस। अनि तपाईँहरूलाई म अहिले सडक पुगेर देखाउने छु। अहिलेलाई बाई बाई। फाइनली गाइस, हामी रोड आइपुग्यौँ स्कुटी भएकोमा। लडेर झन्डै खुट्टा भाँचियो, पिन चाहिँ प्ल्यातप्लुत भयो होला हौ, भरे हेर्नुपर्छ घर पुगेर। सानो चोटले लडेन, चिप्लेर बाटो चिप्लो छ। अन्त स्कुटी यहाँ छ, सुनिता जाँदैछ घर, ज्वरो आइरहेछ त्यसलाई। अन्त हामी चाहिँ अब हिँड्नु आँटेको गाइस।
भोलि के गर्छस्?
ल गाइस, अहिले घर पुगेर भेट्छु तपाईँहरूलाई। Bye bye.